तपाईको घर नजिक यी बोट बिरुवा आफै उम्रिए भने तुरुन्तै उखेलेर फाल्नुस् है। के गरेर फाल्ने? उखेलेर फाल्ने। आज मैले तपाईलाई यस्ता बोट बिरुवाको विषयमा बताउँदैछु कि जुन बोट बिरुवा घर नजिक वा घरको छेउछाउ आसपासमा उम्रिएको देख्नुभयो भने यसलाई अब केही ठुलै उत्पात हुँदैछ भनेर बुझिन्छ कि यो कुनै अशुभताको संकेत हो भन्ने बुझिन्छ। सिधा भनौँ न, यस्तो वृक्षले धन सम्पत्तिको विनाश गर्छ, रोग र बिरामी उत्पन्न गराउँछ भन्ने अर्थमा यसरी तपाईको घरको छेउछाउमा नरोपिकन कुनै बोट बिरुवा, यस्ता बोट बिरुवाहरू उम्रियो भने तपाईले उखेलेर फाल्ने हो। कस्ता कस्ता बोट बिरुवा आफै उम्रिएको देख्दाखेरि उखेलेर फाल्ने त? म वास्तुशास्त्र अनुसार कुन वृक्षलाई घरमा शुभ मानिन्छ, कुन वृक्षलाई अशुभ मानिन्छ त यस विषयान्तर म तपाईलाई चर्चा गर्न अथवा जानकारी दिन उपस्थित भएको छु। नम्बर 1, जुन घरको आँगनमा, जुन घरको आसपासमा, जुन घरको वाल पर्खालको छेउछाउमा बयरको रुख उम्रिन्छ त्यो घरका मान्छेलाई शत्रुले दुःख दिइरहन्छन्। शत्रुको दमन, शत्रुको विरोधाभास, शत्रुको दुःख भोगिरहनु पर्ने हुन्छ। शत्रुले तपाईलाई एकदमै धेरै दुःख दिन्छन् भन्दा फरक पर्दैन। यदि तपाईको घरको आसपास छेउछाउमा बयरको बोट उम्रियो भने यो शुभ होइन। घरको आँगनमा, घरको करेसाको छेउछाउमा बयरको वृक्ष उम्रिनु भनेको राम्रो हुँदै होइन। अब तपाईको शौकका हिसाबले बयर रोप्नु पर्यो भने बरु अलि टाढै लगेर रोप्नुहोस्। बयरमा आफै काँडा हुन्छ, काँडा भएको बोट वृक्षले कुनै पनि हिसाबले शुभता दिँदैन। त्यसकारण सकेसम्म टाढा लगेर रोप्नुहोस्, रोप्नै पर्ने स्थिति भयो भने पनि, तर नरोप्नुहोस्। र आफै उम्रिनु पनि अशुभताको सङ्केत हो। कुनै पनि चराले ल्याएर तपाईँको घर आँगनको छेउछाउमा खाएको बयरको गेडा फ्यालिदियो अथवा उसले त्यहाँ बिस्ट्याइदियो र उम्रियो, यो अशुभताको सङ्केत मानिन्छ। नम्बर 2, अर्को एउटा काँडेदार बिरुवा सिउडीको बोट पनि तपाईँको घर आसपास छेउछाउमा आफै उम्रियो भने बहुत अशुभताको सङ्केत मानिन्छ। यस्तो काँडेदार बिरुवा सिउडी आफूले पनि घरमा रोप्न भएन, यसले घरको तनावको वृद्धि गराउँछ, घर परिवारका सदस्यमा तनावको वृद्धि गराउँछ, तनाव उत्पन्न गराउँछ। त्यसकारण सिउडीको पनि कुरा बुझ्नुहोस्, आफै उम्रिएको पनि राम्रो होइन, रोपेको पनि राम्रो होइन। घर आँगन करेसा छेउछाउमा तपाईको नजिकमा उम्रिएको सिउडीले कुनै पनि शुभता दिँदैन। पारिवारिक सम्बन्धमा ठूलो समस्या निम्त्याउँछ सिउडीले, घरमा मारकाटसम्मको झैझगडा वाद विवादसम्मको स्थिति परिस्थिति निम्त्याउने भएका कारणले सिउडीको बोट घरमा एक मिनट पनि नराख्नुहोस्, आफै उम्रियो भने पनि त्यसलाई उखेलेर फ्यालिहाल्नुहोस्। नम्बर 3, घरको आग्नेय कोण र नैऋत्य कोणमा बोट बिरुवा लगाउनु पनि शुभ होइन, अशुभ हो। तपाईँ आफैले पनि सकेसम्म आग्नेय कोण र नैऋत्य कोणमा बोट बिरुवाहरू नलगाएकै राम्रो हुन्छ है। अब आफै उम्रियो भने पनि यो स्थानमा उम्रिएका बोट बिरुवालाई उखेलेर फ्याल्नुहोस्। कुनै पनि बोट वृक्षहरू तपाईँको आग्नेय र नैऋत्य कोणमा, तपाईँको घरको आग्नेय र नैऋत्य दिशामा कुनै बोट बिरुवा उम्रियो भने पनि उखेलेर फ्याल्नुहोस्, यो शुभता होइन। सकेसम्म यो दिशामा बोट बिरुवा नरोप्नु भनिन्छ। त्यसकारण यो दिशामा उम्रिएका बोट बिरुवाले शुभ फल दिँदैनन्। त्यस मानेमा वास्तुशास्त्रका हिसाबले यो दिशालाई खाली ठाउँ, किनकि यो ठाउँबाट प्रकाश घरमा प्रवेश गरेको राम्रो मानिन्छ। अर्को कुरा, घरको सिधा अगाडि, घरको मूल ढोका अगाडि भन्न खोजेको है, घरको मूल ढोका अगाडि बाँसको वृक्ष पनि रोप्न हुँदैन र घर पछाडि बरु तपाईँले रोप्न सक्नुहुन्छ, बाध्यता भयो, परिस्थिति भयो, अब मिल्दै मिलेन, बाटो छ, कुनै सरकारी जग्गा जमिन छ, कुनै परिस्थिति छ भने घर पछाडि बरु सम्भव भयो, तर घर अगाडि बाँसको वृक्ष शुभ होइन है। तपाईँले घर किन्दा पनि घरको तपाईँको अगाडि बाँसको वृक्ष अथवा बाँसको झ्याङ भएको ठाउँमा तपाईँले घर नकिन्नुहोस्, यो राम्रो होइन। यो कुरा हेक्का राख्नुहोस्। तपाईँको घर अगाडि बाँसको वृक्ष उम्रियो रोपियो भने पनि त्यसलाई उखेलेर फ्याल्नुहोस्। अर्को कुरा, घर छेउमा काँडा भएको र पात टिप्दा दुध आउने बिरुवा, बोट बिरुवा पनि लगाउनु हुँदैन, नलगाउनुलाई। यो घरमा लगाउनु पनि अशुभ मानिन्छ। यो कुरा वास्तुशास्त्रका हिसाबले बहुत अशुभ हुन्छ भन्ने कुरा मैले तपाईँलाई अगाडिबाट नै जानकारी गराउँदै आएको छु। तपाईँलाई मेरा भिडियोहरू नियमित रूपमा हेर्नुहुन्छ भने यी कुराहरू थाहा छ होला। यस्तो बोट बिरुवा उम्रियो आफै भने पनि उखेलेर फाल्नु राम्रो हुन्छ। घरको पश्चिम दिशामा वटवृक्ष, वटवृक्ष भनेको बरको रुख, घरको पश्चिम दिशामा बरको रुख पनि लगाउनु अशुभ मानिन्छ। अलि परै छ भने फरक पर्दैन, तर तपाईको घरमा छाया पर्ने गरी, त्यो बरको रुखको छाया पर्ने गरी तपाईको घर नबनेको होस्। बरको रुख र पिपलको रुख पनि, पिपलका रुखका विषयमा पनि धेरै, पिपलको वृक्षको छाया घरमा नपरोस्। छाया परेको घरमा रहेका बिरामीहरू, घरका सदस्यहरू बिरामी भइरहने कारणले गर्दा बरको र पिपलको छाया घरमा नपर्ने गरी रोप्नुपर्ने हुन्छ। रोप्नुपर्ने भयो भने पनि पिपल आफैमा अति पवित्र वृक्ष, बर आफैमा अति पवित्र, तर बर र पिपलको छाया घरमा नपरोस्, यो कुरा हेक्का राख्नुहोला। तपाईले पनि यस्तो बर पिपलको छाया आउने ठाउँमा घर बनाउनु भएको छ भने बसाइ सार्नुहोस् कि यो राम्रो हुँदैन, घरमा नकारात्मक ऊर्जाको प्रभाव हुन्छ। अझ घरमा यस्ता बोटहरू आफै उम्रिनु त बहुत अशुभ मानिन्छ। यी एकदमै अशुभ हुने बोट बिरुवा हुन् जुन तपाईका लागि हानिकारक मानिन्छन्। मैले तपाईलाई बताएँ यी अशुभ हुने बोट बिरुवाका बारेमा। अब शुभ हुने बोट बिरुवाका बारेमा चर्चा गर्छु। कुन कुन बोट वृक्ष हुन् त शुभ फल दिने, कुन कुन बोट वृक्षले तपाईलाई शुभ फल दिन्छन् त म चर्चा गर्छु है। ध्यान दिनुहोस्। अब तपाईलाई शुभ फल दिने, मैले दोहोर्याएर शुभ फल दिने, शुभ फल दिने, शुभ फल दिने भने के के हुन् त? नीमको बोट घरको वायव्य कोणमा नीम वृक्ष उम्रिनु अथवा नीमको वृक्ष लगाउनु अत्यन्तै शुभ मानिन्छ। अझ आफै उम्रिनु पनि शुभ हुन्छ। फेरि यस्तो तपाईको घरको वायव्य कोणमा नीमको बोट आफै उम्रियो भने बहुत राम्रो हो। फेरि व्यक्तिको स्वास्थ्यमा घरका सदस्यहरू बिरामी थिए भने अब रोगबाट मुक्ति पाउने बेला भयो भन्ने अर्थ लाग्छ। यस्ता घरका सदस्यलाई ठूलो रोग लाग्दैन। आफै नीमको बोट उम्रिएको घरको आसपासमा अथवा घरको आँगनमा, घरको बगैँचामा आफै नीमको बोट उम्रिएको बहुत राम्रो मानिन्छ। नम्बर 2, घरको आँगन करेसामा, घरको सीमामा, अब घरको सीमा भन्दाखेरि कस्तो बुझ्नुहोला फेरि तपाईँले भन्दा, घरको साँधमा सीमामा तपाईँको बेल वृक्ष उम्रिनु बहुत शुभ मानिन्छ। घरको अगाडि भगवान शङ्करको प्रिय, परम प्रिय वृक्ष मानिन्छ बेललाई। त्यसकारण यस्तो आफै उम्रिएको बेल वृक्ष बहुत शुभ सङ्केत दिने हो, शुभ फल दिने भएको कारणले यसको स्याहार सुसार तपाईँले राम्रोसँग गर्नु तपाईँका लागि लाभप्रद हुन्छ। अमलाको वृक्ष, अमलाको वृक्ष पनि तपाईँको घर आँगन करेसामा आफै उम्रिएको बहुत राम्रो हुन्छ। अब सम्भव भएन भने त्यस्तो सबै कहाँ नहुन सक्छ, आफै ल्याएर रोपेको पनि राम्रो हुन्छ। अमलाको वृक्षले तपाईँको घरमा आउने नकारात्मक ऊर्जालाई रोक्छ मेरो प्यारे हजुर। त्यसकारण अमलाको वृक्षले पनि हामीलाई शुभ फल दिन्छ। अमलाको वृक्ष आफै उम्रियो भने बहुतै राम्रो। यस्ता शुभ र अशुभ फल दिने अथवा शुभता र अशुभतासँग जोडिने वृक्षहरूको बारेमा आज मैले तपाईँलाई चर्चा गरेँ। घर नजिक, घरको आसपास, घरको छेउछाउ, घरको आँगन, घरको करेसा, घरको साँध, दुई घरको बिचमा भन्न खोजेको है साँध सीमा। अब अहिले सहरी बेल्टमा त घर टाँसिएर बसेका हुन्छन्, पर्खाल मात्रै हुन्छ सीमामा, के अब साँध के सीमा के साँध होइन। सीमा भन्ने बित्तिकै नामको याद आउला फेरि, त्यो बुझ्नुहोस् तपाईँले। अब जहाँ खाली जमिन छ त्यहाँ चाहिँ एउटा घर र दुईटा घरको बिचमा स्पेस खाली ठाउँ राख्ने चलन छ। त्यो कारणले गर्दा त्यो सन्दर्भ मैले कुरा गर्दै गर्दा आएको हो। तपाईँ क्लियर हुनुहोस्। शुभ फल दिने र अशुभ फल दिने बोट वृक्षको बारेमा चर्चा गरेँ, तपाईँले बुझिहाल्नुभयो। बाँकी कुराहरू केही छन् भने कमेन्टमा लेख्नुहोला। यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। जय होस्।